रोमानियामा चाहिँ हामीलाई चाहिँ कम्पनीले अब खानाको पैसा पनि क्यास नदिने अरे के। त्यही भएर कम्पनीले चाहिँ हामीलाई एउटा फुड कार्ड, यहाँ चाहिँ रोमानियामा म्याक्सिमम, रोमानिया अथवा युरोपमा चाहिँ म्याक्सिमम कम्पनीहरूले चाहिँ कार्ड नै दिँदो रहेछ। यस्तो यस्तो वाला कार्ड हुँदो रहेछ होइन। यो हाम्रो कम्पनीले चाहिँ यस्तो दिएको छ। अनि अरू अरू कम्पनीहरूको आफ्नै डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ होइन, कम्पनीले बनाइदिने हुन्छ, सबै यस्तै हुँदैन, तर फुड कार्ड चाहिँ दिँदो रहेछ।
डिफ्रेन्ट डिफ्रेन्ट उसहरू हुन्छ।
हेलो अनि दर्शक नमस्ते अनि welcome back to my channel Busy Gautam. के हो आज त लास्ट ह्यान्डसम ह्यान्डसम देखिन्छ त भाइ यार, के हो यस्तो उज्यालो देखिरहेको छ त। अब पोइ हाम्रो भाइ पनि के कम होइन।
मौसमले च्यालेन्ज गरेर होला नि त, अनि मौसम पनि त्यस्तै छ त।
अनि त्यस्तै hello, good good, everything okay.
Hello sir. ल हाम्रो गाइजहरू अगाडिबाट आउँदैछन् है।
अनि
भैया
आज चाहिँ हामी के भन्नु होइन, हामी सधैँ जाने नै यही शनिबार हो, भिडियो आउने नि शनिबार हो, अरू कहिलेकाहीँ आइतबार पनि आउँछ होइन। त्यही हो, दुई दिन छुट्टी भएको बेलामा आइतबार पनि आउँछ, एक दिन छुट्टी भएको बेलामा शनिबार मात्रै भिडियो अपलोड हुन्छ।
2 दिन छुट्टी भएको दिन आइतबार आउँछ।
अनि आज चाहिँ खासै केही छैन, त्यही हो। हामी चाहिँ मार्केट अब सधैँ जस्तो मार्केटै गइन्छ। यता हाम्रो पार्टनरहरू आइसकेको छन् नि मार्केट गएर। ल है, हाम्रो मार्केट चाहिँ उहाँ पर छ। कान्छा लिडिल जलेह भन्ने सुनेको थियो त हो होइन, गफ दिया रहेछ। ए सेट, हिजो केटाहरूले लिडिल जलेह भनेर गफ दिएर यार तनाव भयो नि एकछिन। अब फेरि
जाने एउटै लिडिल हो, अन्त गए फेरि बोल्ट सोल्ट गर्नुपर्छ,
जाने एउटै लिडिल हो, अन्त अलिकति होइन ऊ त्यहाँ परन छ क्यालिफोर, तर क्यालिफोरमा अलिकति हल्का एक्सपेन्सिभ हुन्छ, हल्का महँगो हुन्छ।
महँगो एक्सपेन्सिभ।
अनि लिडिल जल्यो रे भनेर जलेको भए त्यहाँ त धुवाँ धुवो, एम्बुलेन्स फायर अर्डर के अरे फायर के अरे fire brake fire जिउरो कस्तो लटपटेको, यस्तै हड्डी नभएको जिउरो लटपटिन्छ, सरी बुझ्नु होला।
Fire brigade
अनि त्यही हो साथीहरू, ए हाम्रो सेक्युरिटी म्यामहरू यतापट्टि आउँदै हुनुहुन्छ, केही छैन बालै फेरि केही छैन, केही भन्दैन, त्यही हो। तर आगो लाग्यो भनेर चाहिँ हामीलाई गफ हान्दै एकछिन तनाव भइरहेको थियो होइन, त्यही हो। अनि अर्को कुरो चाहिँ के भन्दाखेरि रोमानियामा चाहिँ हामीलाई चाहिँ कम्पनीले अब खानाको पैसा पनि क्यास नदिने अरे के। त्यही भएर कम्पनीले चाहिँ हामीलाई एउटा फुड कार्ड, यहाँ चाहिँ रोमानियामा म्याक्सिमम, रोमानिया अथवा युरोपमा चाहिँ म्याक्सिमम कम्पनीहरूले चाहिँ कार्ड नै दिँदो रहेछ। यस्तो यस्तो वाला कार्ड हुँदो रहेछ होइन। यो हाम्रो कम्पनीले चाहिँ यस्तो दिएको छ। अनि अरू अरू कम्पनीहरूको आफ्नै डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ होइन, कम्पनीले बनाइदिने हुन्छ, सबै यस्तै हुँदैन, तर फुड कार्ड चाहिँ दिँदो रहेछ।
different different उसहरू हुन्छ।
त्यो फुड कार्डमा पैसा हालिदिँदा चाहिँ त्यो फुड कार्डले मार्केटमा गएर जो
स्वाइप कार्ड
स्वाइप गरेर, जस एटिएम जस्तै हो क्या, सेम हेर्न सक्नुहुन्छ तपाईँहरूले, एटिएम जस्तै हो। यसले चाहिँ आफूले किनेको सामानहरू योबाट चाहिँ स्वाइप गरेर कटाउन मिल्दो रहेछ होइन, पे गर्न मिल्दो रहेछ। कम्पनीले यसरी दिएको छ। त्यही हो साथीहरू, यो चाहिँ अलिकति नयाँ हो मेरो लागि, हाम्रो लागि होइन अशोक भाइ, फर्स्ट टाइम यस्तो।
नयाँ हो, फर्स्ट टाइम हो।
हामी गल्फमा 6 वर्ष बिताइयो होइन। अनि त्यहाँ चाहिँ जो डाइरेक्ट दिन्थ्यो नि त खानेको पैसा होइन, डाइरेक्ट दिन्थ्यो, यहाँ चाहिँ नदिँदो रहेछ। यहाँ चाहिँ यस्तै कार्डहरूमा दिँदो रहेछ। अनि यसको कार्डमा चाहिँ भ्यालिड भनेको 2 वर्षको हुँदो रहेछ। 2 वर्षसम्म चाहिँ हामीले यो कार्डबाट चाहिँ आफ्नो पैसाहरू सकाउनु पर्छ होइन।
त्यो कम्पनी अनुसारको रुल्स बनाउँदो रहेछ, कुनैमा अब 6 महिनाको त्यस्तै बनाउँछ भने हाम्रो चाहिँ 2 वर्ष भनिराखेको छ। अब त्यो त अब भन्न चाहिँ 2 वर्षको भनेको थियो। जस अरूहरू कम्पनीमा चाहिँ महिनै पछि भ्याउनु पर्ने हुन्छ, नत्र अनि त्यो स्टक चाहिँ रहँदैन।
अनि सुनेको अरू अरू कुनै कुनै कम्पनीको चाहिँ रिटर्न ब्याक हुन्छ भन्ने सुनेको थियो, हो कि होइन त्यो थाहा भएन। जो जो रोमानिया हुन्छ उहाँहरूलाई थाहा होला है, थाहा भयो कमेन्ट गर्नु होला भन्न चाहन्छु। रोमानियामा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ सबैजनालाई उहाँहरूलाई थाहा छ, तर जो जो नयाँ आउनुहुन्छ उहाँहरूलाई थाहा हुँदैन, त्यही भएर यसो इन्फर्मेसन भनिदिएको होइन।
इन्फर्मेसन
अनि आजको भिडियोमा चाहिँ खासै केही छैन, त्यही हो, दाजुभाइको गफ गफ गर्दै मार्केटतिर चल्दै गरेको छौँ, त्यही हो साथीभाइहरू। अनि यो देख्न सक्नुहुन्छ रोमानियाको खेत हो, यो रोमानियाको खेत, बाँझो खेत,
बाजु खेत जोत्ने मान्छे हली नभएर यत्तिकै बसेछ।
जोत्ने मान्छे हली नभएर यत्तिकै बसिरहेको छ रोमानियाको बाँझो खेत।
बाँझो खेतमा छड्के सलाम छ मायालाई पहिलो भेटमा, तिमी हामी यसरी भेट भएको दिन, तिमी हामी यसरी भेट भएको दिन।
सत्य सलाम छ मायालाई पहिलो भेटमा दिन। अनि गीत आउँदैन त।
अनि
अनि
हेत्तेरिका त्यति नै होइन, फेरि सबै गीत आयो भने त कपिराइट लागिहाल्छ नि। सबै गीत दुरुस्तै गायो।
सबै गीत आउने र उस गर्ने भएको भए, राम्रो भोकल भएको भए यहाँ किन आउँथ्यो र?
अनि
भोइस अफ नेपाल लड्न गइहाल्थ्यो नि।
नेपाल आइडलमा हुन्थेँ म। त्यही हो साथीभाइहरू, आजको भिडियोमा खासै केही छैन, जस्ट यति नै, जस्ट फन एन्ड रमाइलो अनि फ्रेस होइन।
कार्ड ल्याएछ
कार्ड छ मसँग, ए दा हालिन यार, छ। यो चाहिँ हाम्रो कम्पनीको कार्ड यस्तो हुन्छ। हामी चाहिँ फेन कोरियरमा यो बिना भित्र बाहिर गर्न पाइँदैन।
यो बिना बाहिर भित्र जान पाइने,
तेरो कार्ड चाहिँ हामीले यहाँनिर त्यो मेसिन बनाएको छ जो बाहिर जानको लागि यो पन्च गरेर बाहिर जाने, ठ्याक्कै त्यो पन्च गरेर एक पाइला यस्तो चाल्ने बित्तिकै हाम्रो लिडल छ क्या, यहीँ देख्न सक्नुहुन्छ दिल्ली। यो हामी चाहिँ जाँदैछौँ अहिले कस्मा पुलिस भन्ने ठाउँमा चाहिँ है। यहाँ चाहिँ जस यो चाहिँ भिआइपी मान्छेहरू बस्ने ठाउँ हो क्या,
पर्सनल भाडा उसहरूमा अपार्टमेन्ट लिएर बस्नेहरू।
पर्सनल अपार्टमेन्टहरू लिएर होइन। अनि सबै यहाँ क्यालिफेयरदेखि लिएर तपाईँको एडिडास होइन, सबै एभ्रिथिङ छ क्या, नाइकी सबै। उहाँ पर कालिस पनि रहेछ यार, तर भिडियोमा देख्दैन। उहाँ पर रातोवाला रहेछ है ऊ है,
मेरो यो चस्मा नलागेको आँखाले त भेटेको थिएन भनेको भेट्दो रहेछ यार। देखेँ देखेँ
ऊ त्यही हो क्या त,
हुन त अक्षरको त नदेख्ने त सर सर देखिहाल्छ
त्यत्रो चरा त देखिहाल्छ नि। तपाईँहरूले देख्नु भएको छ? देख्नु भएको छैन होला सायद, जुम गरेर हेर्नु होला। यहाँ चाहिँ यस्तो हुन्छ कि यस्तो, अब म पनि गर्छु यस्तो गर्ने, अनि स्वाट्ट स्वाट्ट मोबाइल फुट्ला कि भन्ने डर यार। अनि यहीँ पर लिडल छ यी माथि, यता क्यालिफोर, यो लिडल।
भनौँ न।
ओहो
कुकुर हेर्नु न यार।
ओहो, यो हातले मोबाइल समाउँदा त कस्तो दुखेको यार, यति मोबाइल बोक्न पनि नसक्ने भइएछ यार। त्यही हो साथीहरू, अब लिडल पनि आयो, तपाईँहरूलाई भित्र सामान किनेको कति भिडियो हाल्नु होइन, यति नै। हजुरहरूलाई भिडियो कस्तो लाग्यो, यदि मन पऱ्यो भने please like, share, comment and subscribe गरिदिनु होला भन्दै फेरि अर्को नेक्स्ट विक भिडियो लिएर आउने बाचासहित अहिलेलाई बिदा हुन चाहन्छु। म र मेरो भाइ अशोक भाइ, ल
दर्शन नमस्कार।
दर्शन नमस्ते झोरले फ्याफुल्ला सबैजना नेपालीहरूलाई नमस्कार भन्दै अहिलेलाई बिदा चाहन्छु। नमस्कार, हस्त, बाई बाई।